दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय ओली सरकार निकै ठूलो सङ्कटमा परेको छ। अब दर्शक महानुभावहरू, ओली सरकारले विश्वासको मत लिनुपर्ने भएको छ। यसबारे विशेष रिपोर्ट छ। सत्ता साझेदार दलको विश्वास गुमाउँदै प्रधानमन्त्री केपी शर्मा ओली गएका छन्। हर्क साम्पाङको श्रमदान अभियानमा सहभागी भएको भन्दै आफ्नै वडा अध्यक्षलाई कारबाही नेकपा एमाले गरेको छ। यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले सूर्य थापालाई सहकारी मन्त्री बनाउने चर्चा चलेको छ। अब रवि लामिछाने बारे के होला त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देश परिवर्तनको लागि सुरुमा राजनीतिक सुधार गर्न आवश्यक रहेको सांसद सोभिता गौतमले बताएकी छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रेशमलाल चौधरीको पार्टीले सङ्घ सरकारबाट पनि समर्थन फिर्ता लिएको छ। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आजको भिडियोतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले देश परिवर्तनका लागि सुरुमा राजनीतिक सुधार गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानका क्रममा शनिबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। यो देशमा कायापलट गर्नुपर्नेछ भने पहिला राजनीतिलाई सुधार गर्नुपर्नेछ। राजनीति सफा गर्न पक्कै पनि जनताले मात्रै सफा गर्न सक्छन्, सांसद गौतमले भनिन्। शक्तिशाली कोही छ भने केवल जनता मात्रै हो। रासपाले चेतना बाँडिरहेको छ। उनले अब आउने निर्वाचनमा हरेक नेपालीलाई मतसँग जोडेर देश परिवर्तनको अभियानमा जोडिनका लागि पनि ऊर्जाशील बनाइनुपर्ने बताएकी छन्। देश बनाउन नेताकै जति योगदान नागरिकहरूको हुने पनि उनले बताएका छन्। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो देश सतीले सरापेर बिग्रिएको हो भनेर। यो देश सतीले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएर कारण बिग्रिएको हो। सही व्यक्तिलाई जिताउनका लागि एक मतको पनि महत्त्व हुन्छ, सम्बोधनको क्रममा सोभिताले बताएकी छन्। यसैबीच उनले सभापति रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएर दबाउने प्रयास भइरहेको बताउँदै नयाँ दल उधाएसँगै राजनीतिमा पुरानाहरूको बोलवाला हराउने देखिएपछि सभापति रवि लामिछाने विरुद्ध राज्य सत्ता नै लागेको उनको टिप्पणी छ। आज राजसभा सभापति रवि लामिछानेलाई दबाउने किसिमले झुट्टा मुद्दाको प्रयोग गरेर कानुनको दुरुपयोग गरेर कारागारमा राखिएको छ। सभापति रवि लामिछानेले भने नयाँ उदयमान पुस्ता रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले जसरी जनताको मन जितिरहेको छ, अहिले सत्तामा बसेर गरिरहेको रजगज सबै सकिन्छ भनेर उहाँहरूले मुद्दा लगाइराख्नु भएको छ। सोभिताले भनिन्, नखाएको विष पनि लाग्छ भनेर देखाउन सरकार यो हदसम्म गिरिरहेको उनको भनाइरहेको छ। एउटा व्यक्तिलाई हराउनका लागि यति साह्रो राज्य संयन्त्र लाग्छ भन्ने कुरा मैले देखेको थिएन, सांसद गौतमले भनेकी छन्। राणाकालीन समयमा बोल्न पाइँदैन थियो, त्यसपछि पनि यस्ता धेरै घटनाहरू घटे। हिजो नेपाली नागरिकहरूलाई बोल्न दिएन भनेर यो व्यवस्थाका लागि नेपाली जनतालाई जगाएका थिए। गौतमले भनिन्, हिजो उनीहरूको बोलेका कुराहरू कहाँ गए? यदि व्यवस्था परिवर्तन गर्ने हो भने जनताको मन जित्छु भनेर विचार स्थापित गर्छु भनेर लागेको मान्छे किन थुन्नु पर्यो भनेर उनले प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, नाना थरी भनेर रवि लामिछानेलाई थुनाउन सफल भएका सूर्य थापालाई नै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी मन्त्री बनाउने लगभग पक्का पक्की भएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्य थापालाई सहकारी मन्त्री बनाउन लागेको खबर बाहिरिएको हो। तिनै नेकपा एमालेका नेता सूर्य थापाले रवि लामिछानेलाई नाना थरी गम्भीर आरोप समेत लगाउँदै मिडिया बाजी गर्दै हिँडेका थिए। ओली देउबा मिलेर अब केही मन्त्रीहरू फेर्दैछन्, जसमा थापालाई ओलीले मन्त्री बनाउन लागेको चर्चा सुरु भएको हो। यसअघि थापाले सहकारी छानबिन समितिको नेतृत्व गरेका थिए। अहिले मन्त्री परिषद पुनर्गठन हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो रोजाइमा सूर्य थापा परेको बताइएको छ। ओली पक्षका रहेका थापाले निरन्तर रूपमा केपी शर्मा ओलीको बचाउ गर्दै आएका हुन्छन्। ओलीको रक्षा कवचको रूपमा चिनिने थापालाई सहकारी मन्त्रालयको नेतृत्व सुम्पिने तयारी भएको बताइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण नेतृत्वमा बलराम अधिकारी छन्। अब अधिकारीलाई फिर्ता बोलाएर थापालाई सो मन्त्रालयको नेतृत्व सुम्पिने चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब रवि लामिछानेको हालत झन् के होला? तिनै सूर्य थापाले गर्दा, दर्शक महानुभावहरू, सूर्य थापाले गर्दा रवि लामिछाने जेल जान बाध्य भएको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सङ्कटमा परेको छ। एक वर्ष पुगेकै समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सङ्कटमा पुगेको हो। नागरिक उन्मुक्ति पार्टीले सङ्घ र प्रदेश सरकारबाट अलग हुने निर्णय गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सङ्घमा एक राज्य मन्त्री लिएर सहभागी भएको उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र मध्य प्रदेश सरकारमा सामेल थियो। नागरिक उन्मुक्ति पार्टीको यो निर्णयसँगै सङ्घीय प्रदेशमा मात्रै नभएर सङ्घीय सरकारले समेत विश्वासको मत लिनुपर्ने झमेला बेहोर्नु परेको छ। दर्शक महानुभावहरू, संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासका लागि मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न पर्नेछ भन्ने उल्लेख गरिएको छ। संविधानको त्यस्तै व्यवस्था संविधानको धारा 188 को उपधारा 2 मा उल्लेख छ। सङ्घीय सरकारमा उन्मुक्ति पार्टीबाट संसदीय दलका सचेतक अरुण कुमार चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। संसदीय दलका नेता गङ्गाराम चौधरीको अध्यक्षतामा शनिबार हिजो बसेको दलको बैठकले सङ्घीय सरकारबाट अलग हुने निर्णय गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएर पार्टी प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। नागरिक उन्मुक्ति पार्टी हालसम्म सरकारको सत्ता पक्षमा बसेर समर्थन गरिरहेकाले सरकारबाट राखेको अपेक्षा बमोजिम काम नभएको हुनाले आजको मितिदेखि नेपाल सरकारको सङ्घीय र प्रदेश लगायत सबै ठाउँहरूमा समर्थन फिर्ता लिई प्रतिपक्ष बेन्चमा बस्ने र नेपाल सरकारको पर्यटन, सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्री रहेका अरुण कुमार चौधरीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय सर्वसम्मतिबाट पारित गरियो। नागरिक उन्मुक्ति पार्टीको शनिबार बसेको संसदीय दलको बैठकले बताएको छ। यो सँगै दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले पनि केपी शर्मा ओलीको सरकारबारे प्रश्न उठाएका छन् र अब सरकार परिवर्तन गर्नुपर्ने र नेपाली काङ्ग्रेसले सत्ता हत्याउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको कार्यशैलीप्रति चर्को असन्तुष्टि व्यक्त भए पनि गठबन्धनको विकल्प खोज्न विषयमा भने अधिकांश केन्द्रीय सदस्यले मौनता साधेका छन्। सरकारकै विकल्प खोज्न पक्षमा संस्थापन इतरका नेता शेखर कोइराला र उनी पक्षकै नेताहरूले सांकेतिक अभिव्यक्ति दिएका छन्। असार 16मा सुरु भएको बैठकको पहिलो दिनमै महामन्त्री गगन कुमार थापाले सरकारको विकल्प नभएर कार्यशैलीमा परिवर्तन आवश्यक रहेको अभिव्यक्ति दिएका थिए। तर काङ्ग्रेसकै नेता शेखर कोइरालाले भने गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएका छन्। खास गरी संविधान संशोधन गर्ने एजेन्डा अगाडि बढाएर सांसदका दुई ठूला दलहरूबीच समीकरण भएको र तर एक वर्षका बीचमा पनि संविधान संशोधनले प्रवेश नपाएको भन्दै कोइरालाले गठबन्धनको औचित्यमाथि प्रश्न उठाएका थिए। काङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बन्नसाथ विरोध गर्नुको कारणबारे पनि उनले प्रश्न पारेका थिए। दर्शक महानुभावहरू, काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि एमालेसँग मिल्नुपर्छ भन्ने आफ्नो नीति रहे तापनि एमाले नेतृत्वमा सरकार गठन गर्ने कुरा नभएको कोइरालाको भनाइरहेको थियो। अब त्यसैले शेखर कोइरालाले नेपाली काङ्ग्रेसले सत्ता आफूले लिनुपर्ने बताएका छन्।